लेसन हानु, लेसन लेसन हानु। आयो। इको काम गर्यो इको। के छ गाइजहरू, के छ? आज धेरै पछि यार, धेरै पछि हालियो। आज धेरै पछि लेसन भिडियो गरेँ यार मैले। आमाम, जुग भइसक्यो थियो मैले लेसन भिडियो नगरेको। माइकको प्लेसमेन्ट चाहिँ आज अलिकति अफ हुनसक्छ होइन गाइजहरू, त्यही भएर माइन्ड चाहिँ नगर्नु होला, तर सुन्नु चाहिँ पर्ने हो आवाज होइन। आजको भिडियो त्यही हो, वेदर अब त्यस्तै छ, घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि अँध्यारो हुने, त्यो भएर जे होस् भिडियो अब घरि उज्यालो हुन्छ, घरि आफै अँध्यारो हुन्छ होइन, त्यो अब आफै म्यानेज गरेर हेर्नु होला। एक महिना त भएको छैन होला मैले लास्ट थ्योरी भिडियो हालेको त, तर जे होस् धेरै भयो, अहिले चाहिँ धेरै भइसक्यो मैले नहालेको होइन। सबजनाले सोचिरह होला कहाँ गयो यो तोर्पे, अहिले त थ्योरी भिडियो हाल्न छोड्यो त यो मुलाले भनेर सोचिरह होला सबजना। त्यही भएर म फेरि आएँ। खास भने यो ग्याप पनि चाहिने बेला त भइसकेको थियो भनौँ न। अब हरेक हप्ता नयाँ थ्योरी लेसन भिडियो हाल्दा हाल्दा त्यो दिमाग हुन्छ क्या, के त्यो दिमागले कतिवटा मात्र कुरा याद गर्न सकोस् होइन, बरु ठ्याक्कै टाइम पाइयो नि त, यसो ग्याप भयो, सब अलिकति इन्ट्रेस्ट पनि जाग्यो होला सबलाई होइन। ओ खै त थ्योरी भिडियो, खै त थ्योरी भिडियो भन्ने टाइप पनि भयो होला। यसो भनौँ न के नयाँ सिक्न पाए हुन्थ्यो फेरि भन्ने एउटा ऊ भयो होला होइन, झन् क्युरियोसिटी जस क्युरियोसिटी पनि बढ्यो होला भनौँ न होइन। तर हाम्रो अब आजको थ्योरी सुरु गर्नुभन्दा अगाडि म पहिला सुरु एकतालि चट्ट लगाएर रिभाइज गर्छु ल। रिभाइज भने मतलब अहिलेसम्म हामीले के के सिकेका छौँ र मैले के के सिकाएको छु भनेर त्यो एक चट्ट रिभाइज गरिदिन्छु है त म। कतिलाई बिर्सिसकेको छ भने अब कतिलाई अब कहाँ पुगेको थिएँ रे म भन्ने हुन्छ भने जस यति चाहिँ तिमीहरूलाई सिकाएको छु मैले भनौँ न यो कन्सेप्टहरू चाहिँ। सुरुमा अब मेजर स्केल भइहाल्यो होइन। अब जीकै हेर्ने भयो भने होइन, जीको अब हाम्रो यो भर्टिकल स्केल ए जस अब बुझिहाल्यो होइन। मैले यसो हल्का अलिकति यो रिदम चेन्ज गरिदिउँ न, अलिकति ग्रुप चेन्ज गरिदिउँ भनेर भनौँ न, जे नि गर्न सकियो नि त, यसो इक्जाम्पलमा देखाइहाल्यो। त्यसपछि अब यो भर्टिकल भइहाल्यो, त्यसो हरिजेन्टल होइन, हाम्रो अब सबैको जीको मात्र होइन, सबैको हरिजेन्टल भर्टिकल आयो होला मेजर स्केल। त्यसपछि माइनर स्केल आयो होला होइन, भर्टिकल हरिजेन्टल यो पनि हामीले गरिसकेका छौँ। त्यसपछि नयाँ नयाँ कुराहरू हामीले कर्डहरूको कुराहरू थियौँ, कर्ड कहाँ कहाँबाट हुन्छ होइन, सी कर्ड यहाँ पनि हुन्छ, सी कर्ड यहाँ पनि हुन्छ, सी कर्ड यहाँ पनि हुन्छ, अनि अर्को ए कहाँ गयो होइन। अनि त्यो अनुसार त्योभित्र हामीले ट्रायड पनि हेऱ्यौँ, अनि होइन ट्रायडहरू हेऱ्यौँ हामीले सीहरूको। त्यसपछि अनि अब सबैमा लागु भइहाल्यो। त्यसपछि अनि के गरेको थियौँ हामीले, ए ट्रायड गऱ्यौँ। त्यसपछि अनि आरपेजीहरू हेरेको थियौँ, यो माइनरको तर जस मेजरको। त्यसपछि डिमिनिस हेरेको थियौँ त्यतिखेरै होइन हामीले, ए होइन कहाँ गयो डिमिनिस, जस मेजर माइनर होइन डिमिनिसहरू, अनि त्यसपछि अगमेन्टेड, त्यो सबै हामीले ट्रायल हेऱ्यौँ, त्यो पनि भ्यायो। अनि त्यसपछि के हो, अनि त्यसपछि पेन्टाटोनिकको सिकाएको थिएँ अरे, पेन्टाटोनिक स्केल पनि। जस भनौँ न यो ई माइनरको पेन्टाटोनिक। अनि त्यसपछि रिलेसन पनि सिकाएँ मैले होइन, यो मेजरबाट मेजरमा पर्ने र त्यसपछि सिक्समा पर्ने माइनरको रिलेसनको बारेमा पनि सिकाइसकेँ मैले, भनिसकेँ युज गर्न मिल्छ भनेर होइन। अनि त्यसपछि के सिकाएँ यार मैले, यति मात्र हो सिकाएँ मैले, होइन अरू पनि छ, अरू पनि छ। ए त्यसपछि मैले सोलो हान्नको लागि कन्सेप्ट भनेर एउटा मिक्सोलिडियन स्केल पनि सिकाएको थिएँ, जुन चाहिँ फाइभमा पर्छ भनेर, 1 2 3 4 5, यहाँबाट मिक्सोलिडियन स्केल कहाँ गयो, मेजर स्केल सिकाएको छौ, माइनर स्केल सिकाएको छौ, मिक्सोलिडियन स्केल सिकाएको छौ, अनि पेन्टाटोनिक स्केल सिकाएको छौ। यो चारवटा मैले भनिसकेँ होइन, कसरी के युज गर्ने र के हो यिनीहरू गर्ने त्यो मैले भनिसकेँ। कर्ड वाइज पनि भनिसकेँ सबै, सी वाइज होइन हाम्रो बेसिक कर्ड। अनि त्यसपछि अनि हामी सेभेन्थ कर्डमा नि आएको थियो होइन त, C major 7, C7, C minor 7 यो भनेको। अनि अब भनौँ न यो C7 भने मिक्सोलिडियन 7 नि हो, त्यो के के भनेर कुरा पनि गरिसक्यौँ। अब सिकाउँदा अरू पनि मैले सिकाएको छु के के, अब अहिले ठ्याक्कै यादै आएन के गरेको थियो भनेर, तर जे होस् डिस्क्रिप्सनमा नि मैले जहिले प्लेलिस्ट राखिदिरहेको हुन्छु कि भनौँ न, सब त्यो अर्डर वाइज प्लेलिस्ट मिलाएको छु, त्यो ऱ्यान्डम होइन कि फेरि त्यो कन्फ्युज हुन्छ।
भनौँ न त्यो हरेक एभ्री भिडियो पछि एभ्री भिडियो त्यो ऊ नै छ क्या, ठ्याक्कै त्यसको सिरिजै जस्तो हो क्या। त्यो भनौँ न तिमीहरूले स्किप गरेर ऱ्यान्डम बिचतिर हेऱ्यो भने नबुझ्न सकिन्छ। त्यो भएर एउटा प्लेलिस्टको अर्डर वाइज सिरिजै छ, त्यो हेरौँ होइन, त्यो चेक गरौँ। तिमीहरूले के मिस गरेको थियौ भने अथवा तिमीहरूले ल यो पनि रहेछ त भन्नेवाला हुन्छ, त्यो भएर डिस्क्रिप्सनमा चाहिँ चेक गरौँ होइन। म जहिले राखिदिरहेको हुन्छु कि एभ्री मैले थ्योरी भिडियोमा त्यो ऊ राखिरहेको हुन्छु कि मैले प्लेलिस्ट राखिदिरहेको हुन्छु कि, अनि इभन अनि लास्टमा पनि जहिले राखिदिरहेको हुन्छु म होइन। ए ल यति हो थ्योरी भनेर। अब आजको भिडियोमा चाहिँ होइन हामी मेन आज फोकस भने चाहिँ जस तिमीहरूलाई एउटा थ्योरी भनिदिन्छु कि मैले भने अब त्यो भिडियो टाइटल साइटलमै राखेको छु मैले होइन। बी सार्प र ई सार्प खास भने हामीले अब अहिलेसम्ममा सिक्दाखेरि, म्युजिक सिक्दाखेरि अथवा क्लास गिटार क्लास यान त्यान क्लास गर्दाखेरि अब जे गर्दाखेरि भनौँ न तिमीहरूले भर्खर सिकिरहेको छौ अथवा कति टाइम भइसक्यो सिकेको भन्दाखेरि जे होस् तिमीहरूलाई अहिलेसम्म चाहिँ के छ होला नि, बी र ई को कहिले सार्पै हुँदैन नि त होइन हाम्रो। अब साँच्चीकै हो नि बजाउँदाखेरि पनि छैन नि त हाम्रो। अब डाइरेक्ट अब ल अब सीबाटै स्टार्ट गर्नु पऱ्यो भने अब उसबाट कस्तो आयो आयो, तर के हो भने सीबाट गरौँ, C, C sharp, D, D sharp, E अनि एफ हान्छौँ नि त हामीले होइन। ई को पनि सार्प आउँदैन नि त, ई पछि जहिले एफ आउँछ, त्यसपछि F, F sharp, G, G sharp, A, A sharp, B, फेरि सी भन्छौँ नि त हामीले होइन। बी पछि डाइरेक्ट सी आइहालेछ, ई पछि डाइरेक्ट एफ आइहालेछ नि त। त्यो हाम्रो अब यो भनौँ न हामीले गिटार सिक्ने बेला हामीले त्यसरी नै सिकाएको छ अहिलेसम्म होइन। ई र बीको कहिले सार्पै हुँदैन भन्ने त्यसरी सिकेर आइरहेछौँ नि त हामी। तर आज म त्यो कन्सेप्ट तिमीहरूलाई थाहा छैन, म तिमीहरूको त्यो कन्सेप्ट आज चेन्ज गरिदिन्छु है त। म किन त्यो ई सार्प र बी सार्प एक्जिस्ट हुन्छ भने म तिमीहरूलाई आज सिकाउँछु। अब तिमीहरूले सिकिसकेको छ भने चाहिँ राम्रो है, तिमीहरूलाई कन्सेप्ट थाहा छ भने त यसको राम्रो हो। अब थाहा नहुने मान्छेलाई चाहिँ जे होस् आज नयाँ कुरा सिकिने भइयो। मैले के भनेको थिएँ अब यसको लागि यो बुझाउन चाहिँ अब कसरी एक्जिस्ट हुन्छ भनेर बुझाउन चाहिँ म के गर्छु भने सुरुमा हामी सीमा जाउँ ल, एकताल सी मेजर स्केलबाट सुरु गरौँ है। हाम्रो सी मेजर के अरे भर्टिकल स्केलवाला छ नि, के हान्थ्यो भने त्यतिखेर हामीले 1 2 3 4 5 6 7 1 1 7 6 5 4 3 2 1 है, सहिलो छ है यो सी मेजर स्केल हरिजेन्टल के अरे भर्टिकल। त्यसमा हामीले सी मेजर स्केललाई के के नोट हान्थ्यौँ रे, C D E F G, झन्डै एच भन्ला, C D E F G A B C है। तिमीहरूले यसो याद गरेको थियो भने यहाँ सीमा कुनै पनि सार्प छैन नि त, हाम्रो डाइरेक्ट लगातार अल्फाबेट छ है, C D E F G A B C होइन त, एकदम सहिलो छ नि त यो त। तिमीहरूले साँच्चीकै यो स्कुलमा अल्फाबेट नै कण्ठ गरेर एबिसिडिएफजी भने जस्तो टाइपको छ नि त यो होइन। यसमा न सार्प छ न फ्ल्याट छ, केही पनि छैन। डाइरेक्ट सीदेखि भनौँ न हाम्रो 1देखि 7सम्म आउँदाखेरि नि लगातार हाम्रो त्यो बेसिक अल्फाबेटहरू नै युज भएको छ नि त, सार्प पनि छैन फ्ल्याट पनि छैन, सिडिइएफजिएबिसी है। अब यसमा तिमीहरूलाई केही पनि छैन है, कन्फ्युज हुने न, ल सिम्पल अल्फाबेट छ है। अब म तिमीहरूलाई एउटा दुईवटा रुल भन्छु है त। के हुन्छ भने प्र्याक्टिकलमा र थ्योरीमा चाहिँ अलिकति फरक हुन्छ कि तिमीहरूले जब लेख्दाखेरि हुन्छ नि, तिमीहरूलाई कुन चाहिँलाई बुझाउनु पर्यो, तिमीहरूलाई कहीँ देखाउनु पर्यो, तिमीहरूको अब भनौँ न तिमीहरूको यो तिमीहरूको सबै भनौँ न फ्रेटबोर्ड वाइज तिमीहरूलाई स्टडी गरेको वाइज तिमीहरूलाई लेख्नु छ, त्यसलाई पेपरमा लेखेर बुझाउनु छ, त्यसलाई ट्रान्सलेट गर्नु छ, त्यसलाई ट्रान्सक्रिप्ट भनौँ न, त्यसमा चाहिँ अनि आउने कुरा भनेको यो अब अहिले मैले सिकाउन लागेको कुरा हो क्या। के हुन्छ भने थ्योरीमा चाहिँ तिमीहरूले कहिले पनि, जस्तै अहिले मैले सीको स्केल भनेँ नि, मैले सिडिइएफजिएबिसी भने है, त्यसमा कुनै पनि अल्फाबेट रिपिट छैन है। याद गर त, कुनै पनि अल्फाबेट रिपिट पनि छैन, अब त्यो पोसिबल पनि छैन रिपिट हुनलाई पनि होइन, त्यो चान्सै छैन। तर यहाँ इनकेस छँदा पनि छैन नि त होइन, साँच्चीको पनि छैन नि त। अनि थ्योरीमा चाहिँ हामीलाई के दुईवटा रुल फलो गर्नुपर्छ भने थ्योरीमा है, फेरि मैले प्र्याक्टिकलको कुरा गरेँ, मैले थ्योरीमा कुरा गरेँ, लेख्दाखेरिको कुरा गरेँ है। मैले लेख्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने तिमीहरूले जुनै सुकै भनौँ नि स्केलको एउटा मैले उ ल्याएँ हो नि त होइन, मैले यो सी मेजर स्केलको बारेमा लेख्नु परेछ भने मैले के दुईवटा चिज राख्नु पऱ्यो भने दिमागमा, मैले कहिले पनि के अरे अल्फाबेटलाई डबल लेख्न पाइँदैन क्या मैले। जे होस् मैले भन्न खोजेको दुईवटा अल्फाबेट एउटा उसमा हुनु भएन क्या, एउटा स्केलमा देखिनु भएन क्या। हामीले लेख्दाखेरि अब सी मेजर स्केलकै लेख्नु पऱ्यो भने त्यो सी एकताली मात्र आएको छ नि त, सी रिपिट भएको छैन नि त होइन। हो त्यस्तै भन्नु खोजेको क्या मैले, कहिले पनि अल्फाबेट चाहिँ रिपिट गर्न मिल्दैन हामीले लेख्दाखेरि। मैले फेरि यो कर्ड सर्डको लेख्दाखेरि यान त्यानको कुरा गरेको छैन है, मैले स्केलहरूको तिमीहरूले लगातार नम्बरमा लेख्दाखेरि अरूलाई बुझाउनु पऱ्यो भने पनि अथवा के गर्नु पऱ्यो भने तिमीहरूले जहिले पनि तिमीले रिपिट गर्न मिल्दैन। अनि अर्को कुरा के गर्न मिल्दैन, तिमीले स्किप गर्न मिल्दैन।
जस्तो सीबाट डाइरेक्ट अब तिमीले लेखिरहेको छौ रे, सीबाट तिमीले डाइरेक्ट ईमा जान मिलेन के, किनभने तिमीले डीलाई छुट्यायो नि त होइन, डी पनि इन्भल्भ हुनै पऱ्यो कि, अल्फाबेट स्किप गर्नै मिल्दैन। तिमीले सीबाट डाइरेक्ट ईमा जान मिलेन कि, लेख्न मिलेन कि, सी र तिमीले डीलाई नि इन्भल्भ गराउनै पर्छ कि। अब इनकेस तिमीले युज गरेको स्केलमा छ भने चाहिँ त्यो डी पनि फल गरेको छ, तर तिमीले त्यसलाई स्किप गर्न खोज्यो भने चाहिँ मिल्दैन। अब छँदै छैन भने त कसरी लेख्ने हो र होइन, त्यो अब छ हुनु चाहिँ पऱ्यो होइन। पेन्टाटोनिकमा चाहिँ अब अलिकति स्किप हुने नै भयो, किनभने त्यो 5वटा मात्र हुन्छ नि त नोट। जस्तै हाम्रो डायटोनिक मोडमा 7वटामा चाहिँ स्किप गर्न मिलेन क्या, किनभने हाम्रो अल्फाबेट नि त्यो अनुसारले छ नि त, हामीलाई प्रोभाइडेड छ कि। जस यति बुझ्नु पऱ्यो कि हामीले यो मेजर स्केल, माइनर स्केलहरू, यो मिक्सोलिडियन, अब बाँकी सिक्नेहरू यो डोरियन, फ्रिजियन, यान त्यान त्यस्तो जुनै स्केलमा आए पनि हामीले स्किप गर्न मिल्दैन र अल्फाबेट रिपिट गर्न मिल्दैन के। अब यो त म तिमीहरूलाई बुझाइदिइहाल्छु होइन, यो त कन्फ्युज हुनु पर्दैन कसरी के भन्नु, म अब बुझाइदिन्छु हेर है। मैले तिमीहरूलाई अस्ति नै फर्स्टको थ्योरी लेसनमै मैले तिमीहरूलाई उ लेख भन्थेँ थाहा छ, हरेक नोटको के के स्केलमा, मेजर स्केलमा कुन कुन नम्बरमा के के नोट फल गर्दो रहेछ भनेर। अब जस्तै सीको केसमा 1 भने सी भइहाल्यो, 2 भने डी भइहाल्यो, 3 भनेको अनि ई भइहाल्यो होइन। त्यो अनुसारले सबै लेख्ने भनेर भनेको थिएँ नि त मैले। अनि त्यसमाथि अब त्यो अनुसारले तिमी अलिकति अब तिमीलाई अलिकति सजिलै लाग्थ्यो भने तिमीहरूले अरू उहरूको पनि गऱ्यो होला होइन, अरू मेजर स्केलहरूको पनि गऱ्यो होला, सीको मात्र होइन डीको पनि गऱ्यो होला, अब भनौँ न एफको पनि गऱ्यो होला, जीहरूको पनि गऱ्यो, त्यसरी लेखेर राख्यो होला नि त तिमीहरूले होइन। अनि तिमीहरू अझै त्योभन्दा नि अलिकति तिमीहरू अझै फरवर्ड छ भने तिमीहरूले सार्पको पनि लेख्यौ कि, अब थाहा छैन लेख्यौ कि लेखेन थाहा भएन, तर लेख्यौ कि भन्नेमा जो जसले त्यो लेख्नेमा परेछ त्यसले चाहिँ कसरी लेखेछ भन्नेमा अब म भनौँ अब त्यो सार्प लेख्ने मान्छेको नि अब मिलाएको छ कि छैन अब त्यो आफै चेक गरौँ है त। ल मैले के भने बी र ई सार्प एक्जिस्ट हुन्छ है। अब कसरी हुन्छ भने अब हामी एउटा मेजर स्केल लिउँ है त। अब कुन चाहिँ नोटको मेजर स्केल लिँदाखेरि तिमीहरूलाई ठ्याक्क पत्ता लगाउँछ भने सी सार्पको लिउँ न त, के छ र होइन, सी सार्पको लिउँ न त, के होला त सी सार्पको लियो भने, सी हो नि त यो नोट। सी सार्प भनेको हुन्छ ठ्याक्क हाफ स्टेप यता है, यो भनेको सी सार्प हो। ल भनेपछि सी सार्पलाई हामीले 1 मानौँ, सी सार्पलाई हामी रुट मानौँ, अनि यो सी सार्पलाई हामी मेजर स्केल बजाइदिउँ न त, एउटा हरिजेन्टल मेजर स्केल होइन। भनेको मतलब के हुने भयो 1 2 3 4 5 6 7 1। अब नम्बर त त्यही हुन्छ, नम्बर त कहिले चेन्ज हुने भएन। अब फ्ल्याट छ भने फ्ल्याट 3 अझ अथवा त्यो होइन हुन्छ नि हाम्रो माइनरको फ्ल्याट 3 वान त हुने भइहाल्यो, तर बाँकी नम्बर त हामीले 1 नै भन्छौँ होइन। सी सार्प डी सार्प किन भनिरहनु पऱ्यो, 1 पनि भन्न मिल्यो नि त, 1 2 3 4 5 6 7 1 होइन त, यति नै भन्नु मिल्यो नि त। त्यही भएर नम्बरले अलिकति तिमीहरूको त्यो कन्फ्युजन क्लियर गर्ने भएर नम्बर चाहिँ एकदम जरुरी छ भन्ने मैले पहिलेदेखि कारण त्यही हो क्या। तर अब नम्बर नभन हामी अल्फाबेट भनिदिउँ न त होइन, अल्फाबेटमा गरिदिउँ न त। अब के हुन्छ त अल्फाबेट? अब सी सार्पको मेजर स्केलमा पर्ने नोटहरू के के होला त ल हेरौँ ल। अब के पर्छ, सुरुमा त सी सार्प परिहाल्यो होइन, अभियसली सी सार्प। ओहो यो अलिकति ठुलै आवाज लाग्यो मलाई चाहिँ। अब तिमीहरूलाई यता भर्टिकल अलिकति गाह्रो लागेर तिमीहरू हरिजेन्टल जान्छौ भने पनि ठिकै छ, हरिजेन्टलमा जाउँ न त होइन। सी सार्प 1 भनेको सी सार्प, 2 भनेको डी सार्प होइन। त्यसपछि तिमीहरू 3 कहाँ पर्छ थाहा छ, 3 यहाँ पर्छ। अब 3 यहाँ पर्छ भने चाहिँ अब यो नोट के हो त, यो नोट तिमीहरूलाई थाहा छ? अब थाहा छैन भने काउन्ट त गर्न मिलिहाल्छ नि यार, तिमी त्यो धेरै दिमाग लगाउनै पर्दैन क्या। हेर सी सार्प 1 भने 2 भने डी सार्प, अब 2 भनेपछि अब 3 कहाँ हुन्छ, 3 यहाँ हुन्छ। तिमीहरू 2 र 3 को रिलेसन थाहा होला नि त मेजर स्केलमा के हुन्छ भनेर। 2 र 3 जहिले होल स्टेप ग्याप हो, त्यो ग्याप चाहिँ याद हुनु पऱ्यो क्या। त्यसपछि तिमीहरूले जुनै नोट पनि अनि भन्न सक्छौ क्या, तिमीहरूले पुरै के हो भनेर खोतलिरहनु पर्दैन। अब यो डी सार्प भएपछि के हुन्छ, डी सार्प पछि के आउँछ, ई आउँछ, ई पछि त एफ आउँछ। भनेपछि 3 भनेको त एफ हुने भयो नि त होइन त। अब फेरि हेरौँ है त, C sharp D sharp F होइन त। अब 4 भनेको कहाँ हुन्थ्यो अरे, यहाँ हुन्थ्यो। यो भनेको के हो, एफ यहाँ छ भने त यो त एफ सार्प हुन्छ। त्यसपछि एफ सार्प पछि के आउँछ, एफ। अब यो 4 भनेपछि 5 यहाँ हुन्छ, 4 र 5मा होल स्टेप ग्याप हो भनेपछि F sharp G, G sharp हो। ल जी सार्प हुने भयो, ल ठिक छ, यहाँ पनि ठिक छ। अब 5 र 6मा पनि, 5 र 6मा के हो, 5 र 6मा नि होल स्टेप ग्याप हो भनेपछि यो जी सार्प हो भने G sharp A, A sharp, ए ल 6 भने ए सार्प रहेछ। अब 6 र 7मा नि होल स्टेप ग्याप हो भनेपछि ए सार्प पछि बी आउँछ, बी पछि सी आउँछ, ए ल सी भनेपछि 7 भने सी भयो। अनि त्यसपछि 7 र 1मा त हाफ स्टेप ग्याप हो भनेपछि यहाँ हुन्छ, भनेपछि सी सार्प त आइहाल्यो है, सी सार्प है। नोट लेख त ल के के पर्ने रहेछ, सी सार्प पर्छ 1मा, 2 टूमा डी सार्प पर्छ, थ्रीमा एफ पर्छ, फोरमा एफ सार्प पर्छ, फाइभमा जी सार्प पर्छ, सिक्समा ए सार्प पर्छ, सेभेनमा सी पर्छ र वानमा सी सार्प पर्छ है। तिमीहरूले लेख्यो नि त्यो होइन, त्यसले मैले लेख भनेको थिएँ, त्यो लेख्यो नि तिमीहरूले जस एउटा कपीमा। तर तिमीहरूले अब मैले भनेको त्यो रुल फलो गर होला त। अब याद गर ल, हेर तिमीहरूले त्यहाँ मैले के भनेको थिएँ अघि रुल, हामीले लेख्दाखेरि थ्योरीमा, थ्योरी वाइज हामीले कहिले पनि अल्फाबेट डबल गर्न मिल्दैन भनेको थिएँ मैले, हो कि होइन? अल्फाबेट हामीले रिपिट गर्न मिलेन कि, एकतालि त्यो अल्फाबेट त्यो प्याटर्नमा युज भइसकेपछि त्यसलाई फेरि हामीले त्यो नम्बरलाई फेरि थप्नु मिलेन के, फेरि त्यो नम्बरलाई त्यो ए सरी फेरि त्यो अल्फाबेटलाई लेख्न मिलेन के। अब यो केसमा याद गर त, एफ दुई ताली लेखाएको छ तिमीले है, हेर न एफ पनि छ एफ सार्प पनि छ, त्यो दुईवटा अल्फाबेट युज भयो नि त, त्यो एफ पनि युज भयो एफ सार्प पनि युज भयो, किन युज गरेर त्यो दुइटा मिलेन त्यो। त्यसपछि अर्को सी युज छ दुइटा है, सी पनि दुई ताली युज गर्यो नि त तिमीले। अब हो, अब यहाँ चाहिँ तिमीहरूले अब तिम्रो राइटिङ अलिकति चेन्ज गर्नु पऱ्यो कि, अब तिमीहरूले त्यो रुल फलो गर्नु पऱ्यो। अब त्यो रुल फलो गर्दाखेरि के गर्नु पऱ्यो भने हेर, सी सार्पसम्म मिलिरहेको छ, ठिक छ, सी सार्पबाट सुरु गर्ने हो नि त, सी सार्प एकताली भयो। अब सी भन्ने अल्फाबेट यहीँ फर्स्टमै युज भइसक्यो है सी सार्पको लागि। त्यसपछि डी सार्प आउँछ, ल ठिक छ, डी सार्पले एकताली पायो, डी सार्प ई, अब ईको त सार्प हुँदैन, त्यही भएर एफ सार्प के अरे एफमा आइपुग्यो। तर फेरि ठ्याक्कै अब फोर भनेको त फेरि एफ सार्पै पऱ्यो हो नि त, यहीँ रिपिट भयो नि त होइन। हाम्रो थर्ड नोट भनेको एफ, हाम्रो फोर्थ नोट भनेको एफ सार्प पऱ्यो नि त। ल हेर त्यहाँ दुईवटा रिपिट भयो होइन, यसलाई हामीले रिपिट गर्न पाएन, त्यही भएर हामीले के गर्नुपर्छ भने अब हेर, जुन चाहिँ ओरिजिनल चाहिँ जुन चाहिँ एफ नोट हो नि त यो होइन, त्यसलाई चाहिँ अब हामीले लेखिदिएर ई सार्प लेखिदिनु पऱ्यो कि। अनि अर्को एउटा मैले के भनेको थिएँ अघि नैको रुलमा के फलो भएन भने त्यहाँ तिमीहरूले स्किप पनि गरेछौ। हेर तिमीले सी भन्यौ, डी भन्यौ, तर ई त खोइ त, ई त मैले भनेँ नि दुईवटा चिज, दुईवटा रुल चाहिँ हामीले फलो गर्नुपर्छ भने नि त, तिमीहरूले रिपिट नि गर्न पाउँदैन र स्किप पनि गर्न पाउँदैन के। हेर त तिमीले अघि त्यो लेखेकोमा सी छ, डी छ, त्यसपछि डाइरेक्ट तिमीहरूले ईलाई त मतलब नगरेर तिमी एफ लेखेर एफ सार्प लेख्यौ नि त हो। त्यही कारणले गर्दा अब हामीले ईलाई चाहिँ हामीले अगाडि बढाइदिनु पऱ्यो कि, किनभने ई त युज गर्नु पऱ्यो अल्फाबेट हामीले होइन। अब यो केसमा अब लजिकली थिङ्क गर्ने हो भने त ईलाई यत्तिकै गरिदियो भने त ई सार्प बनाउनको लागि हामीले एक स्टेप अगाडि मात्र गरिदियो हो नि त लेख्नलाई के, पेपरमा लेख्नलाई चाहिँ हामीले त्यसलाई ई सार्प बनाइदियो हो, तर खासमा ओरिजिनल नोट त एफै हो नि त होइन। त्यो त जति जे गरे नि एफै हुने हो होइन, हामीले लेखेर के हुने हो, लेखेर फरकै परेन नि त, बज्दाखेरि त एफै कर्ड बजिरहेको हो नि त त्यो होइन। जति थ्योरीमा लेखे पनि तर खास भन्ने नि ओरिजिनल त त्यो एफै कर्ड हो नि त, एफै नोट हो नि त, लेख्दाखेरि मात्र हामीले ई सार्प लेखिदिएको हो कि। भनेको मतलब अब तिमीहरूले बुझ्दाखेरि के बुझ्न सक्छौ भने ई सार्प भनेको एफै हो भनेर बुझ्दा नि भयो कि, एकदम सजिलो, अलिक लेस कम्प्लिकेटेड वेमा होइन। ई सार्प भनेको एफ हो, ई अल्फाबेटलाई तिमीहरूले स्किप पनि गरेनौ होइन, अनि एफलाई रिपिट नि गर्नु परेन नि त। त्यो भयो भने तिम्रो प्रब्लम सल्भ भयो कि। थ्योरीमा जुन त्यो एउटा प्रब्लम हुन्छ नि होइन, जुन थ्योरीमा एउटा प्रब्लम हुन्छ नि लेख्दाखेरि, त्यो प्रब्लम चाहिँ सल्भ भयो कि। भनेको मतलब अब हामीले के भन्नु पऱ्यो, C sharp, D sharp, E sharp भनिदिनु पऱ्यो होइन। तर इन केसमा त तर एफै हो, तर हामीले ई सार्प भनिदिउँ, किनभने स्किप नि गर्नु पाउँदैनौँ, रिपिट नि गर्नु पाउँदैनौँ। त्यो गर्ने बित्तिकै त एफ सार्प आइहाल्यो होइन। त्यसपछि त ठिक छ ल, ई र एफले ठाउँ पायो, त्यसपछि जी आइहाल्यो, एफ पछि जी आउने भएर जी सार्पमा आइहाल्यो। अब जी सार्प पछि ए सार्प, ए अल्फाबेट आउनुपर्ने, ए सार्प आइहाल्यो। अब ए सार्प पछि पनि ठ्याक्क हामीले बीलाई इन्भल्भ गराउनु पऱ्यो होइन। तर फेरि अहिलेको लागि नोट त फेरि यो हो, यो चाहियो, यो ए सार्प हो, यो ए सार्प हो, तर हामीलाई चाहियो नोट यो हो फेरि। अब ए सार्प पछि त बी आउँछ, अब फेरि अब बी पछि त फेरि डाइरेक्ट सी आउने भयो होइन त। तर अब त्यही यही बीलाई अब हामीले फेरि बीको लागि नि सार्प गरिदियौँ भने हामीले यसलाई बी सार्प भन्न पायो। तर ओरिजिनलमा चाहिँ यो नोट सी हो, लेख्दाखेरि चाहिँ बी सार्प, हामीले हेर्दाखेरि प्र्याक्टिकली बजाउँदाखेरि त सी नै हो कि नोट, भनेपछि यसलाई हामीले बी सार्प भनिदिनु पायो, बी सार्प अनि सी सार्प हो। त्यसरी चाहिँ हामीले यो ई सार्प र बी सार्प चाहिँ एक्जिस्ट गराएको हो कि in theory. C sharp, D sharp, E sharp, F sharp, G sharp, A sharp, B sharp अनि सी सार्प। म कन्फ्युज भइरहेको फेरि होइन त, फेरि बुझ्यो नि, C sharp, D sharp, E sharp, F sharp, G sharp, A sharp, B sharp, C sharp. जोस कन्क्लुजनमा चाहिँ म के भन्छु भने E sharp and B sharp only exist in theory भनेर लेख्ने क्या, तिमीहरूको दिमागमा पनि त्यही राख्ने क्या।
हुन्छ नि। ई सार्प र बी सार्प चाहिँ थ्योरीमा मात्रै एक्जिस्ट हुन्छ, हामीले लेख्दाखेरि लेख्ने टर्ममा मात्रै एक्जिस्ट हुन्छ के, it only exist in paper के। तर प्र्याक्टिकलमा त ई सार्प भनेको एफए हो होइन, एफ नोटलाई हामीले ई सार्प कन्सिडर मात्र गर्दै हो, अनि बी सार्प भनेको त सी नै हो के, जति नै जे भने पनि के। तर हामीले मैले भने नि प्र्याक्टिकलमा चाहिँ तिमीहरूले ओइ अब सीलाई तिमीहरूले बी सार्प भन्नु मिलेन, ओइ तिमीहरूले ओइ बी सार्प कर्ड बजा नि त भनेर त्यसरी चाहिँ भन्नु मिलेन क्या। प्र्याक्टिकलमा त एक्जिस्टै गर्दैन नि त। तिमीहरूले अब बी सार्प भन्न थाल्यो भने त्यहाँ अब त्यो थ्योरी प्र्याक्टिकलको थ्योरी चाहिँ अलिक डामाडोल हुन्छ क्या होइन। त्यो बीको होइन नि त, त्यो त सी हो नि त। सीको त छुट्टै एउटा आफ्नै ठाउँ छ होइन, एफको नि एउटा आफ्नै एउटा ठाउँ छ, आफ्नै एउटा साउन्ड छ होइन त्यो नोटको होइन, त्यसको नि एउटा के क्यारेक्टर छ क्या। त्यो भएर प्र्याक्टिकलमा चाहिँ तिमीहरूले बी सार्प बजा भन्नु मिलेन क्या, त्यो सी नै भन्नु पऱ्यो कि। किनभने भने नि मैले त्यसको क्यारेक्टरहरू छुट्टा छुट्टै हुन्छ, त्यसबाट बन्ने अझै छुट्टै कर्डहरू हुन्छ होइन। भनौँ न मलाई पनि फर्स्ट टाइम ल बी र बी सार्प र ई सार्प एक्जिस्ट हुन्छ भन्ने सुन्दाखेरि नै मैले कसरी हुन्छ त्यो हुँदै हुँदैन भन्ने त्यो एउटा हुन्छ नि क्या, त्यो कसरी हुन्छ त्यो बी पछि सी आइहाल्छ अनि खोइ त बी सार्प भन्ने एउटा त्यो हुन्छ नि। म नोट खोजेर बसेको कि कहाँ हुन्छ त्यो बी सार्प नोट भनेर खोजेँ खोजेँ लास्टमा त त्यो सीलाई नै बी सार्प भन्नु खोजेको रहेछ क्या, तर त्यो लेख्दाखेरि मात्र के। ए ल थ्योरी होइन सकेको छैन, अझै बाँकी छ भन्न एक दुईवटा चिजहरू। आज बढी तिमीहरूलाई प्र्याक्टिकल देखाएर भन्दा नि तिमीहरूलाई अलिकति थ्योरी वाइज चाहिँ नलेज चाहिँ अलिकति बढाउनु खोजेको हो कि मैले होइन। किनभने प्र्याक्टिकल त अब खासै अनेक हुन्छ सिक्ने कुरा होइन, तर थ्योरी पनि त्योसँग अलिकति बढी त्यहीसँग सिक्दै गयो भने अझै मजा आउँछ क्या सिक्नलाई पनि। अन्त के बोले अब मैले एकचोटि जुस खानु पऱ्यो ल। अब मैले के भन्नु थिएँ यार, त्यो ल भाइ मैले इम्पोर्टेन्ट कुरा बिर्सेँ यार। त्यो थ्योरीमा एक्जिस्ट हुन्छ प्र्याक्टिकलमा हुँदैन होइन। अर्को नेक्स्ट एपिसोड भन्दा चाहिँ अर्को नेक्स्ट लेसन भिडियोको लागि काम लाग्ने चिज भन्न लाग्थेँ मैले, बिर्सेँ यार के भन्न लाग्थेँ मैले। ए अँ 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 ल मलाई थाहा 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 ल। मैले चाहिँ के भन्नु लाग्थ्यो भने तिमीहरूलाई अब एउटा कुरामा अर्को एउटा कुरा थपिदिन्छ है त यसमा। तिमीहरूले एउटा कुरा अब कतिले याद गरे कि गरेन होइन, याद गऱ्यो भने चाहिँ धेरै राम्रो हो होइन। हेर सी, हामीले सी मेजर स्केल गर्दाखेरि मैले सी मात्र भनेको छु है, सी मेजर स्केल गर्दाखेरि हाम्रो नोट के के हुन्थ्यो अरे, C D E F G A B, अनि फेरि सी रिपिट हो, त्यसलाई सी त्यो फेरि सी भने वान हो, त्यसलाई नभन्नु, तर जो सातवटा होइन त, C D E F G कहाँ गयो जी ए बी है, त्यो सातवटा नोटमा सी मेजर स्केलमा त्यो सातवटा नोट हुन्छ है। अब सी सार्पमा के हुन्छ अरे, C sharp, D sharp, E sharp, F sharp, G sharp, A sharp, B sharp. तिमीहरूले के याद गर्यौ, के डिफ्रेन्स फिल भयो, तिमीहरूले के कनेक्सन देख्यौ? डिफ्रेन्स भन्दा पनि कनेक्सन केही फिल गर्यौ? के कनेक्सन भने तिमीहरूको सी मेजर स्केलमा केही पनि सार्प छैन, अनि फेरि सी सार्प मेजर स्केलमा कुनै पनि नर्मल अल्फाबेट छैन कि, सबै सार्प छ नि त है। याद गर्यो त्यो कुरा, याद गर्यो? हेर सीमा टोटल्ली क्लिन छ है, न फ्ल्याट छ न सार्प छ, टोटल क्लिन हो नि त। त्यही अनुसारले सी सार्पमा टोटल अपोजिट, सबै सार्पकै सार्प होइन, सबै सार्पै सार्प मात्र छ नि त, कुनै पनि हाम्रो नर्मल अल्फाबेट भएन नि त। नर्मल अल्फाबेट थियो एफ र एफ सार्प भन्ने नर्मल अल्फाबेट एउटा एफ भन्ने थियो, तर थ्योरीमा त्यसरी लेख्न मिल्दैन भनेर हामीले त्यसलाई ई सार्प बनाएको है। भनेको मतलब लजिक वाइज सी सार्पमा चाहिँ सबै सार्प पऱ्यो कि, अनि सी मेजर स्केलमा चाहिँ सबै सी नर्मल पऱ्यो कि है। हो यो कुरा चाहिँ याद राख ल, नेक्स्ट लेसनको लागि अलिकति काम लाग्दो चिज हो क्या यो भने चाहिँ। अब एउटा नर्मल सार्पहरू भएको अल्फाबेट हुन्छ नि, जस्तो यो सीको भइहाल्यो, अब डी पनि, डीमा पनि त डीको पनि सार्प हुन्छ नि त होइन। हो डीमा पनि त्यस्तै त्यस्तै एउटा लजिक हुन्छ क्या, टोटली अपोजिट चाहिँ हुँदैन। त्यो अपोजिट हुनलाई पनि डीमा पनि त पुरै फुल अन क्लिन अल्फाबेट हुनु पऱ्यो नि त पहिला होइन, डी सार्पमा नि सबै सार्प हुनलाई। तर त्यस्तोवाला भएको अल्फाबेट भनेको सी मात्र हो कि, एउटा सी नोट मात्र हो कि। सी नोटमा चाहिँ तिम्रो कुनै पनि सार्प र फ्ल्याट हुँदैन कि, त्यो मात्र एउटा नोट भएको अल्फाबेट हो कि जसमा चाहिँ त्यो पुरै फुल क्लिन हुन्छ कि। अरू बाँकी अल्फाबेट जस्तो यो डिइएफहरू यहाँ त्यहाँदेखि के के जुन जुन अल्फाबेट छ नि नर्मल अल्फाबेटहरू, तिनीहरूमा चाहिँ काहीँ न काहीँ सार्प र फ्ल्याट हुन्छ, तर सी मात्र एउटा हो कि जसमा फ्ल्याट पनि हुँदैन सार्प पनि हुँदैन। त्यही कारणले गर्दा सी सार्पमा चाहिँ फुल अन सार्पै सार्प मात्र भएको के भनेर यो दुइटाको कनेक्सन के। सीमा छ, सीमा फुल अन क्लिन छ भने सी सार्पले सबै पाएको सार्प। अब इनकेस होइन त्यो अनुसारले एक दुईवटा अब ल भनौँ सीमा इनकेस एउटा मात्र सार्प भएको भए सी सार्पमा एउटा सार्प घट्थ्यो कि, बुझ्यो नि मैले भन्नु खोजेको, त्यसको कनेक्सन बुझाउन खोजेको हो मैले। यो चाहिँ हाम्रो नेक्स्ट लेसनमा काम लाग्छ कि यो एउटा लजिक चाहिँ होइन। त्यही अनुसारले तिमीहरूलाई अब अलिकति आफै वर्कआउट गर्नु छ भने एकताल डीको हेर है, डीको हेर, डीमा हाम्रो normal D major scale, normal D major scale होइन।
अनि डी सार्प स्केललाई कम्पेयर गर है त। तिम्रो डीमा जे डी मेजर स्केलमा जे बढी हुन्छ नि सार्प, एउटा जतिवटा सार्प डीमा बढी हुन्छ भने डी सार्पमा चाहिँ त्यतिवटा सार्प कम हुन्छ क्या। त्यो रिलेसन हो क्या, त्यो चाहिँ हाम्रो यो सार्प र फ्ल्याटको रिलेसन भन्छौँ होइन। त्यो चाहिँ अब कसरी बुझाउँ भने त्यो चाहिँ म नेक्स्ट हाम्रो एउटा सर्कल भिडियोमा एक्सप्लेन गर्छु क्या म त्यो चाहिँ होइन। त्यो चाहिँ एउटा कन्सेप्ट हो। अब तिमीहरूले अस्ति नैको त्यो हाम्रो मैले सेभेन्थ कर्ड भनेर नि एक्सप्लेन गरेको थिएँ नि, एक्सप्लेन भनेर त सेभेन्थ कर्डको बारेमा मैले के भनेको थिएँ नि थाहा छ? सेभेन्थ कर्डहरू पनि कसरी बजाउने, यो जस्तो यो सी मेजर सेभेन कर्ड हो, त्यसपछि यो सी सेभेन कर्ड हो, त्यसपछि हाम्रो यो सी माइनर सेभेन कर्ड हो। यसको बारेमा मैले एक्सप्लेनेसन दिएको थिएँ नि थाहा छ। अब मैले भन्न लागेको चिजमा चाहिँ त्यो भिडियो हेरेको छैन भने चाहिँ तिमीहरूले बुझ्दैन है यो, त्यही भएर त्यो हेरेको छैन भने चाहिँ हेरौँ, अथवा बिर्सिसकेको छ भने पनि फेरि एकताल हेरौँ। म कुरिरहेको हुन्छु, यो भिडियो कहीँ जाँदैन होइन, यो पज गरेर त्यो भिडियोमा गयो भयो, यहाँनिर हुन्छ, यहाँनिर गएर क्लिक गर्दा नि भयो होइन। यो भिडियो कहीँ मैले भने यो भिडियो कहीँ जाँदैन, त्यो गरेर हेरेर आऊँ। ल फेरि हेरेर फर्केर आइरहेको छ भने अथवा तिमीले पहिले हेरिसकेको छ भने चाहिँ ल यहीँ भयो, हामी चाहिँ कन्टिन्यू गर्दै हुन्छ। ल उनीहरू आउँदै गर्छन् बिस्तारै। हाम्रो यो सी मेजर सेभेनमा हाम्रो के के हुन्थ्यो अरे नोट? 1 5 7 3, त्यसले गर्दा सी मेजर सेभेन भन्यो है। एकदम सजिलो कन्सेप्ट है। त्यसपछि अब सी सेभेन बनाउन हामीले यो सेभेनलाई फ्ल्याट गरिदिन्छौँ। त्यो भनेको मतलब यो नोट यहाँ सर्यो। अब यो मैले बार गरेको भएर त्यो देखिँदैन थिचेको चाहिँ, तर त्यो बारभित्रै पऱ्यो। अनि त्यसले गर्दा हाम्रो अब सेभेनलाई मात्र फ्ल्याट गर्दाखेरि हाम्रो सी सेभेन कर्ड भयो, 1 5 फ्ल्याट 7 3। अब हामीले थ्रीलाई पनि फ्ल्याट गरिदियो भने यो थ्रीलाई पनि फ्ल्याट गरेर यहाँ सार्नु, यहाँ थिच्नु पऱ्यो नि त। फ्ल्याट गर्ने भने चाहिँ यता थिच्नु पऱ्यो। ल यहाँ थिच्यो भने अब दुईवटा फ्ल्याट भयो है, 1 ठिक छ, 5 ठिक छ, अब 7 नि फ्ल्याट भयो, 3 पनि फ्ल्याट भयो है। दुईवटा नोटलाई हामीले फ्ल्याट गरिदियौँ, त्यसले गर्दा के कर्ड बज्यो हाम्रो यो C minor 7, 1 5 flat 7 flat 3। अस्ति मैले यहाँसम्म मात्र सिकाएको थिएँ तिमीहरूलाई है। अब यो हात यत्तिकै राखिरह ल, म ल तिमीहरूले नराख्ने, म यत्तिकै राखिरहन्छु, याद गर ल। मैले सी माइनर सेभेनमा मात्र हात राखिरहेको छु है। सी माइनर सेभेनमा हाम्रो दुईवटा नम्बर फ्ल्याट भयो हो नि त होइन, एउटा फ्ल्याट सेभेन गरिहाल्यौँ, त्यसपछि अनि माइनर बनाउनलाई फेरि फ्ल्याट थ्री गऱ्यौँ है। दुईवटा सेभेन्थ कर्ड अझै हामीले बजाउनु बाँकी छ कि हामीले गरेको यो फर्मेटमै अब दुईवटा अझै सेभेन्थ कर्डहरू हान्न बाँकी छ कि। त्यो दुईवटा सेभेन्थ कर्ड चाहिँ के हो भने हाफ डिमिनिस्ड, जुन चाहिँ मैले कुरा गरिसकेको छु पहिला पनि, अनि अर्को भनेको फुल डिमिनिस्ड सेभेन्थ कर्ड होइन। हाफ डिमिनिसलाई अर्को भाषामा के भन्छ अरे, फ्ल्याट सेभेन फ्ल्याट फाइभ पनि भन्छ भनेको थिएँ मैले है। अब त्यो तिमीहरूले फ्ल्याट सेभेन फ्ल्याट फाइभ भन्ने बित्तिकै अब त्यहाँ त्यो नाममै अब तिमीहरूले के गर्नुपर्छ भने बुझिसक्यो, फ्ल्याट सेभेन फ्ल्याट फाइभ है, त्यो कर्डको नाम त्यही छ, के गर्ने भनेर भनौँ न। हाफ डिमिनिसलाई त्यो पनि भन्छ क्या, फ्ल्याट सेभेन फ्ल्याट फाइभ नि भन्छ। अनि अब डिमिनिस सेभेन्थ भनेर चाहिँ अलिकति छुट्टै हो, त्यो चाहिँ अब हामीले के गर्छौँ त्यो चाहिँ हाफ डिमिनिस हान्छौँ, त्यसपछि चाहिँ अनि त्यो डिमिनिस सेभेन्थमा जाने हो कि, एउटा प्रोसेस हो कि, त्यो चाहिँ फर्मेट हो। जस्तै हामीले मेजर सेभेनमा गयौँ, त्यसपछि सी सेभेनमा गयौँ, त्यसपछि सी माइनर सेभेनमा गयौँ नि त। एभ्री नोटलाई फ्ल्याट फ्ल्याट गर्दै गयो नि त, एउटा एउटा चेन्ज गर्दै गयो नि त। हामी ऱ्यान्डम जानुभन्दा नि अर्डर वाइजमा गएर चेन्ज गर्दै गयो नि त। यहाँ अब मैले भने नि, मैले सी माइनर सेभेनमा हात राखिरहेको छु है, भनेको मतलब सी त नर्मल, अब वान त हाम्रो जस्ताको त्यस्तो भइहाल्छ, यो फाइभ जस्ताको त्यस्तै छ अहिलेसम्म, सेभेन फ्ल्याट भएर यहाँ बारभित्र लुकाएको छ, थ्री फ्ल्याट भएर यहाँ बिचमा आइपुग्यो। अब हाफ डिमिनिस हान्नलाई मैले के भनेको थिएँ, के गर्नुपर्छ अरे अब फ्ल्याट सेभेन फ्ल्याट फाइभ होइन त। अब यहाँ एउटा मात्र फ्ल्याट नभएको के हो, फाइभ, फाइभ अझै फ्ल्याट भएन भनेको मतलब फाइभलाई अब हामीले यहाँ लिएर आउनु पऱ्यो होइन त, यसलाई यता सारे जस्तो गर्नु पऱ्यो। अब यो औँला राख्नु त गाह्रो हुन्छ, यसरी यसलाई यस्तो राख्नु त अलिक किन यस्तो झन्झट काम गर्नु, यस्तो गाह्रो काम गर्नुभन्दा बरु म बिचको औँला चाहिँ यहाँ थिच भन्छु, यसलाई चाहिँ ल तल जा भन्ने क्या। ए भनेको मतलब अब वान जस्ताको त्यस्तो छ, फाइभ फ्ल्याट भइहाल्यो, फ्ल्याट सेभेन यहाँ बारभित्र अझै लुकिरहेछ, अनि थ्री त हामीले अघि भर्खर सी माइनस सेभेन बजाउनलाई थ्रीलाई पनि फ्ल्याट गरिदिइसक्यौँ। भनेको मतलब अब हाम्रो यो कर्ड हाफ डिमिनिस भन्छौँ यसलाई हामीले, फ्ल्याट सेभेन फ्ल्याट फाइभ कर्ड भन्छौँ। हो, अनि यही कर्ड चाहिँ हामीले मेजर स्केलमा पर्ने जुन सेभेन हुन्छ नि, सातौँ नम्बरमा पर्ने कर्ड हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले यही कर्ड हाने हो कि।
हाफ डिमिनिस कर्ड होइन। यो यसको बारेमा पनि मैले कुरा गरिसकेको छु, भिडियोमा कुरा गरिसकेको छु होइन। कुन चाहिँ भिडियो चाहिँ कर्ड्स इन मेजर स्केल भन्ने भिडियोमै होला सायद, त्यसमै कुरा गरिसकेको छ। जस आज पनि यो कर्ड आयो भनौँ न होइन हाम्रो टपिकमा। जस यसरी बनेको हो यो सेभेन्थ कर्ड चाहिँ। हामीले फ्ल्याट फ्ल्याट गर्दै गयो भने अलिकति अझै सायद अलिकति डिटेलमा बुझियो होला। अब चाहिँ पहिलोचोटि मेजर सेभेन है, जसमा कुनै पनि फ्ल्याट भएन। त्यसपछि सेभेनलाई फ्ल्याट गरेपछि C7 chord, थ्रीलाई पनि फ्ल्याट गरिदिएपछि C minor 7 chord, अनि फाइभलाई नि फ्ल्याट गरिदिएर यता लिएर गएपछि हाम्रो हाफ डिमिनिस कर्ड हो। अब एउटा कर्ड हामीलाई हान्न बाँकी भयो। त्यो भनेको मैले के भनेको थिएँ, डिमिनिस सेभेन्थ कर्ड होइन, त्यो पनि सिक्नुपर्छ क्या हामीले। सेभेन्थ कर्डमा अब तिमीहरू पाँचवटा छ क्या टोटल सेभेन्थवटा कर्ड। बेसिक सेभेन्थ कर्ड कन्सेप्टमा चाहिँ तिमीहरू जसलाई चाहिँ हामीले के भन्छौँ भने अब अर्डर वाइज गर्ने हो भने major seven, seven, minor seven, half diminish भनौँ न फ्ल्याट सेभेन, फ्ल्याट फाइभ, अनि अर्को पाँच भनेको डिमिनिस सेभेन हो। त्यो पाँचवटा चाहिँ टोटल पर्ने सेभेन्थ कर्डभित्र चाहिँ त्यो पाँचवटा कर्ड पर्छ क्या होइन। अब कति बुझेको बुझेन थाहा भएन, तर जस पाँचवटा हुन्छ भन्ने याद गरौँ ल। अब डिमिनिस सेभेन्थ बनाउनलाई चाहिँ अब हाम्रो एउटा नयाँ फेरि एउटा नयाँ एउटा ऊ छ है। अब नयाँ चिज एउटा एक्सप्लेन गर्नुपर्ने भयो मैले यसमा चाहिँ। के एक्सप्लेन गर्नुपर्छ भने अब यसमा त सबै फ्ल्याट, यो हाफ डिमिनिसले त सबै फ्ल्याट खाइसक्यो नि त। हेर, वान मात्रै एउटा फ्ल्याट हुन बाँकी हो, अरू नत्र त फाइभ पनि फ्ल्याट भयो, फ्ल्याट सेभेन अझै यो बारभित्र लुकिरहेछ, अनि यो थर्ड त पहिले फ्ल्याट भइसक्यो होइन माइनर सेभेन गर्नलाई। अब एउटा वान मात्र छ फ्ल्याट गर्न बाँकी। अब तिमीहरू सोच्ला है अब डिमिनिस सेभेन्थ बनाउन यो वानलाई पनि फ्ल्याट गरेर यता जाने होला भन्ने सोध्छौ होला, तर वानलाई त फ्ल्याट गर्नै मिलेन नि। वान भने त रुट हो नि यार, सी। अब सीलाई फ्ल्याट गर्ने भने तिमी के यता बीमा जान्छौ त? त्यो त पोसिबल छैन नि त। वानलाई त छुने नै होइन कि, वान त जहाँको त्यही हुनै पऱ्यो, नत्र त के त्यो अर्थै भएन नि त्यो कुन चाहिँ कर्ड हाने त तिमीले, कुन चाहिँ नोट युज गरेर त होइन। यहाँ मध्ये भएको पहिले फ्ल्याट नम्बरलाई अझै डबल फ्ल्याट गरिदिनु पऱ्यो कि। Flat five, flat seven, flat three, यो वान जस्ताको त्यस्तै, यसले गर्दा हाफ डिमिनिस छ होइन। कि सुनेन कि सुनेको सुनेन थाहा छैन, तर हो। अब यसलाई मैले के भने हाम्रो पहिल्यै भएको फ्ल्याटको नम्बरलाई अझै फ्ल्याट गरिदिनु पऱ्यो। अब त्यो कुन चाहिँ नम्बर फ्ल्याट गर्ने भन्दाखेरि त हामी कुन चाहिँ कर्डमा जान्ला अरे, डिमिनिस सेभेन्थ कर्डमा जान्ला हो नि त होइन। डिमिनिस सेभेन्थ त्यो नामै छ त, कुन चाहिँ नम्बर कुन चाहिँ डिमिनिस सेभेन्थ भनेर त्यत्रो स्पेसिफिकै भएको छ भनेको त हामीले सेभेनलाई चाहिँ दुई ताली घटाइदिनु पऱ्यो भन्न खोजेको कि। सेभेनलाई चाहिँ अझै फ्ल्याट गरिदिनु पऱ्यो। फ्ल्याट सेभेन छ ए ल त अझै पछाडि जा भने चाहिँ डबल फ्ल्याट सेभेन, त डबल फ्ल्याट सेभेन हो भन्नु खोजेको हो क्या, बुझ्यो नि। डिमिनिस सेभेन्थलाई चाहिँ हामीले त्यसरी ट्रिट गर्छौँ क्या, त्यसको क्यारेक्टरै त्यही हो कि। अब तिमीहरू सोच्लो किन चाहिँ डबल, त्यो किन कसो भन्ने नि नसोध क्या। यो यसको यो हाम्रो भयो भन्नु यो डिमिनिसको क्यारेक्टरै त्यही हो कि, यसको साउन्डै त्यही हो भनौँ न। अब जमानामा त्यसरी नै बनाइयो कि, म्युजिकै त्यसरी बनाइयो कि डिमिनिसको ऊ हो कि भन्ने भने तिमीहरूलाई अब थाहा चाहिँ थाहा। यो फेरि अर्को टपिक एउटा हुन्छ होइन। यो सबै म्युजिक स्केलहरू हामीले जुन जुन प्याटर्न गरेर नम्बर वाइजहरू यहाँ त्यहाँ गरेर त्यो सबै म्याथमेटिकल एउटा फर्मुला हो कि भन्ने हो नि। अब यो फर्मुला चाहिँ त्यसरी डिराइभ गरेको हो होइन। त्यो फर्मुलाले चाहिँ यो भनौँ न यो भएको सबै म्युजिकल फर्मुलाले गर्दा चाहिँ ठ्याक्क ठाउँ ठाउँमा आएर प्लेस भएको हो। अनि त्यसलाई चाहिँ हामीले एक्सप्लेन मात्र गरिदिएको हो कि किन कसरी आयो यसरी भन्दा नि त्यो क्यालकुलेसन अनुसारले चाहिँ ठ्याक्क ठाउँ ठाउँमा परेको हो कि। जो रिजन भनेको क्यालकुलेसन हो कि, त्यही क्यालकुलेसनले गर्दा ठ्याक्क यस्तो यस्तो भनेर भनौँ न सेट भइदियो हो। अनि त्यही कारणले त्यही चिजलाई मैले एक्सप्लेन मात्र गरिदिन खोजेको हो कि किन डबल फ्ल्याट सेभेन त्यस्तो किन गर्नु पऱ्यो त भन्न खोज्छौ भने डिमिनिसको क्यारेक्टर त्यसरी क्यालकुलेट भइदियो कि होइन। त्यसलाई केही गर्नै मिलेन कि, साउन्डै त्यही क्यालकुलेसनभित्र पऱ्यो कि। अनि त्यसलाई अनि हामीले डबल फ्ल्याट सेभेन गर्नुपर्ने रहेछ भन्ने एउटा ऊ निस्क्यो, लजिक निस्क्यो होइन। अब अनि त्यसमाथि अब त्यसलाई थ्योरीमा डिराइभ गर्दाखेरि, लेखेर डिराइभ गर्दाखेरि चाहिँ पहिल्यै भएको फ्ल्याट सेभेनलाई अझै हामीले फ्ल्याट सेभेन चाहिँ गरेर लेख्नुपर्ने रहेछ भनेर भन्दाखेरि हामीले लेख्दाखेरि चाहिँ डबल फ्ल्याट लेख्छौँ, बिबी सेभेन लेख्छौँ कि। अनि लेख्दाखेरि थ्योरी वाइजमा पनि एक्सप्लेनेसनलाई अलिकति सजिलो हुन्छ नि त। मैले भनेको थिएँ नि सेभेन त यो बारभित्रै लुकिरहेको छ है। त्यो भनेको खास भने कुन चाहिँ स्ट्रिङमा हो नि, यो जी स्ट्रिङमा हो क्या। हाम्रो यो थर्ड स्ट्रिङमा हो नि त सेभेन फ्ल्याट सेभेन परेर आएको भनेको मतलब यसलाई अब यहाँ सेकेन्ड फ्लेटमा ल्याउनु पऱ्यो अरे। हाफ डिमिनिसलाई ठिकै छ होइन, यतिको राखेर अब अलिकति फिङ्गर पोजिसन चाहिँ तिमीले चेन्ज गर्नुपर्ने भयो। यो वानलाई चाहिँ यहाँ लिएर पनि होइन, यो बुढी यो मिडल फिङ्गरले म वान थिचौँ, यो फ्ल्याट फाइभ छ नि जुन चाहिँ फ्ल्याट फाइभ पर्थ्यो नि त्यसलाई चाहिँ रिङ फिङ्गरले थिचौँ। अनि त्यसपछि यो तल यो कान्छी औँलाले चाहिँ हाम्रो यो फ्ल्याट थ्री पर्थ्यो नि, फ्ल्याट थ्रीलाई थिचौँ। अनि सेभेन त यहाँ लुकेर बसिरहेको हुन्थ्यो बारमा, अब मैले यसरी बार राखेर यहाँ हुन्थ्यो, यसलाई फ्ल्याट गरिदियो भने चाहिँ यता जानु पऱ्यो कि, डबल फ्ल्याट गरिदिउँ कि हामीले, भनेको मतलब अब यस्तो हुने भयो के डिमिनिस सेभेन्थ कर्ड चाहिँ। हो, यो डिमिनिस सेभेन्थ कर्ड भने चाहिँ एकदमै युज हुने खाले कर्ड है। फेरि हाम्रो यो भनौँ न अलिकति टेन्सन खाले कर्डहरूमा, अलिकति अल्टर खाले साउन्डहरूको कर्डमा चाहिँ डिमिनिस सेभेन चाहिँ एकदम युज हुन्छ। अलिक एकदम पपुलर छ कि यो साउन्ड। म त ऱ्यान्डम इक्जाम्पल दिएँ हो, ऱ्यान्डम डिमिनिस सेभेन्थ कर्ड हानेर हो। तिमीहरूले यो साउन्ड सुनेको छौ कि? अब हामीले त्यो नर्मल ट्रायड गर्दाखेरि पनि त अब फ्ल्याट फाइभ त गरेकै हो होइन, तर यसमा त अब हाम्रो 1 3 5 मात्र थियो नि त, 1 फ्ल्याट 3 फ्ल्याट 5 मात्र थियो नि त डिमिनिस आर्पेजियोमा होइन। यसमा त खासै के अब त्यस्तो साउन्ड निस्केको थिएन होइन। हाफ डिमिनिस यो, अब फुल डिमिनिस अथवा डिमिनिस सेभेन्थ भने यो हो। जस यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है। त्यो यस्तो हुन्छ कि अब मैले तिमीहरूलाई यहाँ अब भनेँ होइन, तर तिमीहरूले आफै आफै गिटार समात, सबै सेभेन कर्डहरू मजाले गर, मेजर सेभेनबाट सुरु गर, त्यसपछि सी सेभेनमा जाऊ, माइनर सेभेन जाऊ, हाफ डिमिनिसमा जाऊ, त्यसपछि डबल फ्ल्याट सेभेन होइन, हाम्रो डिमिनिस सेभेन्थमा जाऊ कि। त्यो तिमीहरूलाई मैले अब भरेको हेरेर मात्र भएन, तिमीहरूले आफै प्र्याक्टिकल जानै पर्छ कि, नत्र मैले भन्न खोजेको कुरा तिमीहरूले बुझ्दैन कि। त्यही भएर त्यो चाहिँ अब एकतालि प्र्याक्टिकल गरिहाल होइन, आफै पनि अब गिटारै समातेर बजाइ म सँगसँगै बजाइरहेको भने त धेरै राम्रो हो। अनि तिमीहरूलाई ऊ पनि थाहा भयो होइन, अब के के घटाउने कुन कुनलाई फ्ल्याट गर्ने भनेर थाहा भयो, सबै लेखिसकेको छु मैले होइन। त्यही भएर तिमीहरू भनौँ तिमीहरू एनी टाइम कन्फ्युज हुन्छौ नि, एनी टाइम कन्फ्युज हो नि जहिले हाम्रो जहाँ पनि जुन कर्डको पनि के जेको पनि जहिले पनि मेजरमा आऊ के, मेजर अब जस्तो यो केसमा मेजर सेभेनमा आऊ, त्यसपछि सबैलाई घटाउनु थाल्यो कि, किनभने मेजर सेभेनमा त तिम्रो एटलिस्ट कुनै पनि नम्बर फ्ल्याट भएको छैन नि त, 1 जस्ताको त्यस्तै, 3 जस्ताको त्यस्तै, 5 जस्ताको त्यस्तै, 7 जस्ताको त्यस्तै छ नि त। त्यहाँबाट तिमीले घटाउन सुरु गर्यौ नि त, तिम्रो जरै त्यो हो नि त। त्यो जराबाट तिमीले कुन कुन घटाउने कुन कुन हाँगामा जाउँ भन्ने त तिमीहरूले त्यहाँबाट डिसाइड गर्न सक्छौ नि त। त्यही भएर म पहिलेदेखि भन्छु नि, तिमीहरू केही गरी कन्फ्युज भइहाल्यो भने जहिले मेजरमा गइहाल कि। जस्तै अब हाम्रो सी कर्डको पनि हाम्रो बेसिक कर्डमा पनि त्यही भन्छु म, मेजरमै जाऊ। तिमीहरू मेजर स्केलमा पनि त्यही भन्छु म कि अरू कुराको हेर्नुपर्ने छ भने मेजर स्केललाई उ गर भन्छु नि, मेजर स्केलबाटै जाऊ भन्छु नि त म। किनभने मेजर भनेको जरा हो क्या म्युजिकमा, जहाँ तिमी जति जेसुकै गऱ्यो नि मेजर स्केल भनेको चाहिँ तिम्रो जरा हो क्या। तिमी जब कन्फ्युज हुन्छौ मेजरको चिजमा गइहाल क्या, त्यो चाहे स्केल होस्, चाहे कर्ड होस्, चाहे सेभेन्थ कर्ड होस् होइन, जे होस् मेजरमा जाऊ, त्यहाँबाट अनि हाँगा छुट्याऊ क्या तिमी औँलाले होइन। फ्ल्याट गर्नु छ भने फ्ल्याट गर, सार्प गर्नु छ सार्प गर्न, तिमीलाई जेसुकै गर तर मेजरबाट गर। कन्फ्युज हुन्छ भने चाहिँ अब थाहा छ भने त भ्याटपुट हाल्दा भइहाल्यो होइन। अनि त्यसपछि सबै गर, प्र्याक्टिकल हेर, डिमिनिस कर्ड ए यस्तो हुँदो रहेछ, हातको पोजिसन त यस्तो हुँदो रहेछ, ए मैले त बेला बेलामा कहिलेकाहीँ त्यत्तिकै झुकेर भयो नि अथवा केही गीतमा भयो नि यो कर्ड बजाएको थिएँ, ए यो यस्तो हुँदो रहेछ भन्ने तिमीहरूलाई ऊ होला, रियलाइजेसन होला होइन। यसरी प्र्याक्टिस गर पहिला सुरु होइन, यो पाँचवटा सेभेन्थ कर्डहरू प्र्याक्टिस गर। अब यो सीमा पर्ने सेभेन्थ कर्डहरू सबै आएछ, तिमीहरूलाई अरूको नि आइहाल्छ होइन, सीको आउँछ, डीको आउँछ, ईको आउँछ, एफ ए एफ सार्प, यो सी सार्प, डी सार्प, जेको नि आइहाल्यो, सेम लजिक हो है। अनि अर्को कुरा तिमीलाई अब अलिकति दिमाग के कुराले दिमाग ख्याछ भने हेर, सी मेजर स्केल हाने 1 2 3 4 5 6 7 है, 7 यहाँ हुन्छ है। अब हामीले के भनेको थियो, अब यसो तिमीहरूलाई म एउटा चिज के कन्फ्युज भएको छ भने चाहिँ म क्लियर गरिदिनु होला ल। यो मेजर स्केलको हामीले 6 7मा हात छ है। अब फ्ल्याट 7 भयो भने यता जान्छ है, होइन त, फ्ल्याट 7 भयो भने यता जाने हो नि त, जुन चाहिँ अघि हामीले बजाइरहेको थियौँ, हामीले सी सेभेनमा बजायौँ, हामीले सी माइनर सेभेनमा नि फ्ल्याट 7 युज गरिरहेको थियौँ, त्यसपछि हाफ डिमिनिस होइन फ्ल्याट 7 फ्ल्याट 5मा नि यही सेभेनमा हात हालिरहेको थियौँ हामीले होइन। तर डिमिनिसमा चाहिँ के भयो अरे, यो फ्ल्याट सेभेनलाई नि अझै डबल फ्ल्याट 7 गरेर हामी यसको ठाउँमा आइदियो हो नि त होइन त। यसको ठाउँमा यो यहाँ हाम्रो नर्मल सेभेन यहाँ थियो, त्यसलाई फ्ल्याट 7 गर भने मैले गऱ्यौँ होइन, फ्ल्याट सेभेनबाट हामीले अझ अरू कर्डहरू नि हान्यौँ। त्यसपछि अझै डिमिनिसलाई अझै यसलाई पनि फ्ल्याट गर्ने भनेर यहाँ यो चोर औँला भएको ठाउँमा आइपुग्यो हो नि त हामी होइन। हो, अब तिमी यसो सोच लौ, तिमी यो त 6 हो नि त होइन, यसलाई किन 6, यो त 6 नम्बर हो नि त खास भने, अब यसलाई किन 6 नभने त भन्ने नि अब कुरा निस्किन सक्छ क्या। डबल फ्ल्याट 7, यो फ्ल्याट 7 त ठिकै छ, यो बिचमा त के नम्बर थिएन भइगयो, डबल फ्ल्याट 7 के अरे फ्ल्याट 7 ठाउँ पायो, डबल फ्ल्याट 7 भनेको छ, तर फेरि यो त 6मा हो, यो त हाम्रो मेजर स्केलमा त 6 पऱ्यो फेरि यो भन्ने क्वेसन हुन्छ होइन। अब यो भनेको सेम अघि नैको जस्तो लजिक के, त्यो सार्पवाला लजिक के। हामीले बी सार्प भनेर त खासमा सी नोट हो नि त, हामीलाई थाहा छ नि त त्यो सी नोट, तर लेख्दाखेरि त हामीले बी सार्प लेख्दा छौँ नि त त्यहाँ होइन। हो, यो पनि सेम लजिक हो के। हो, तिमीले ठिक भन्यो, यो खास भने डबल फ्ल्याट 7 भनेको मेजर स्केलको सिक्स्थै हो क्या, ठिक हो, एकदम ठिक हो कि त्यो चाहिँ। हामीले त्यसलाई अब तिमीले मनबाट होइन, मनमा तिम्रो दिमागमा राख्न मिल्यो क्या त्यो कुरा चाहिँ। डबल फ्ल्याट सेभेन भने खासमा सिक्स नोट हो, मेजर स्केलको सिक्स नोट हो, त्यो खासै के प्रब्लम पर्दैन भनेर हो, दिमागमा राख्न पनि मिल्यो। तर तिमीले लेख्दाखेरि र अरूलाई बुझाउँदाखेरि चाहिँ तिमीहरूले डबल फ्ल्याट सेभेन भन्नु पऱ्यो कि डिमिनिस छ भने चाहिँ है, डिमिनिस कर्डको लागि चाहिँ मैले भन्नु खोजेँ है, डिमिनिस सेभेन्थ कर्डको लागि चाहिँ तिमीले अब यस्तो भन्न मिलेन कि वान फ्ल्याट फाइभ सिक्स अनि फ्ल्याट थ्री भन्न मिलेन के। त्यो भइदियो भने फेरि त्यो लेख्दाखेरि हुन्छ नि, लेख्दाखेरि अब तिमीले बुझाउँदाखेरि त प्र्याक्टिकलमा देखाएर त भन्न सक्ला होइन, यसरी देखायो भने त ए अँ सिक्सै हो भनेर बज्न त त्यही बज्छ नि त होइन, बज्न त फरक परेन कि। चाहे तिमी यसलाई सिक्स भन चाहे डबल फ्ल्याट सेभेन भन, बज्ने त्यही एउटै कर्ड हो कि, कहीँबाट त्यो छुट्टा हुँदैन। तर लेख्दाखेरि चाहिँ फरक पर्छ क्या। अब तिमीले यसलाई सिक्स भन्यो भने त्यसको अब फेरि छुट्टै भयो क्या, त्यो होल सिनारियो चेन्ज भइदिन्छ क्या। किनभने डिमिनिसलाई हामीले त यो हामी त सेभेन्थ कर्डको कुरा गरेर हो नि त होइन, हामी सेभेन्थ कर्डलाई हामीले प्रायोरिटी दिइरहेको छौँ नि त। मैले आजको लेसनमा सेभेन्थ कर्ड चाहिँ हामीले सिकिरहेको हो नि त, हामीले यो सिक्स्थ कर्ड सिकेको होइन नि त। त्यही भएर तिमीले इनकेस डिमिनिस सेभेन्थ भएर डबल फ्ल्याट सेभेन भनेन भने लेख्दाखेरि त्यो गरेन भने मान्छेले बुझ्दैन कि यसले के भन्नु खोज्छ। तिमीले सिक्स्थ इन्भल्भ गरायो भने त्यो फेरि अर्कै कुरा भइदियो कि, त्यो फेरि मेजर सिक्स्थ कर्ड भन्नेमा आइपुग्छ। त्यो भनेको फेरि छुट्टै कर्ड आफ्नै दुनियाँ छ क्या, त्यसको एउटा आफ्नै साउन्ड छ, त्यसको आफ्नै एउटा क्यारेक्टर छ क्या। त्यो भएर डिमिनिसमा चाहिँ तिमीले डिमिनिस सेभेन्थ भनेर भन्नै पर्छ र डबल फ्ल्याट सेभेन भनेर लेख्नै पर्छ कि, किनभने त्यो कन्फ्युजन नहोस् भनेर हो क्या। थ्योरीमा कन्फ्युज हुनु भएन कि तिमी थ्योरीमा लेख्दाखेरि तिमी प्रिसाइज भएन भने के के निस्किन्छ, के के निस्किन्छ कि। मैले भनेँ नि थ्योरी बुझ्ने तरिका धेरै छ क्या, त्यो भन्न खोजेको मैले प्र्याक्टिकल वाइज चाहिँ बुझ्ने तरिका धेरै छ भन्न खोजेको हो क्या होइन। लेख्दाखेरि चाहिँ तिमी अलिकति प्रिसाइज हुनुपर्छ क्या लेख्दाखेरि चाहिँ। हो नाम छुट्टा छुट्टै छ, जस्तै भने नि हाफ डिमिनिसको नाम भने फ्ल्याट सेभेन फ्ल्याट फाइभ पनि हो होइन, नाम छुट्टा छुट्टै छ, तर भनौँ न एटलिस्ट त्यो चाहिँ तिमीले थाहा हुनु चाहिँ पऱ्यो कि नामहरू चाहिँ कुन चाहिँ नामहरू भने सिमिलर हो होइन, कुन चाहिँ नाम भने छुट्टा छुट्टै हो, त्यो चाहिँ तिमीहरूले त्यो पनि थाहा पाउनु चाहिँ सक्नुपर्छ क्या। प्र्याक्टिकलमा चाहिँ सजिलो छ क्या, प्र्याक्टिकली बजाउँदाखेरि चाहिँ अलिकति थ्योरी कम्प्लिकेटेड सुनिँदैन होइन, सुनिँदैन अनि छैन पनि, अब त्यो देखिहाल्यो होइन, हामीले सिक्दा सिक्दै देखिरहेको छौँ, त्यो पनि छैन पनि। तर लेख्ने पार्टमा चाहिँ अलिकति तिमीहरू केयरफुल हुनुपर्छ क्या। तिमीहरूले डबल फ्ल्याट सेभेनलाई सिक्स लेख्न मिल्दैन क्या, तिमीले वान फ्ल्याट थ्री फ्ल्याट फाइभ अनि सिक्स भनेर त्यही ल डिमिनिस सेभेन्थ कर्ड हो भन्न मिलेन कि। डिमिनिस सेभेन्थ कर्ड भनेको छ तर त्यहाँ सेभेन न लेटरै छैन होइन, सेभेन लेटरै सेभेन नम्बरै छैन। स्पेसिफिक भएर डबल फ्ल्याट सेभेन भनिदिनुपर्छ क्या हामीले, किनभने त्यो हेर्ने मान्छेलाई बुझोस् कि ए ल यसले डबल फ्ल्याट सेभेन भनेको थियो, यसले डिमिनिसको कुरा गऱ्यो भने त्यो अटोमेटिकली क्लिक हुन्छ कि। तिमीले त्यहाँ आएर सिक्स मात्र लेखिदियो भने त्यो हेर्ने मान्छे सिट मात्रै हेरेको छ अथवा त्यो पेपर मात्रै हेरेको छ भने त्यो मान्छे कन्फ्युज हुन्छ क्या। त्यो चाहिँ अलिकति थ्योरी लेख्ने तरिका होइन, थ्योरी लेख्दा चाहिँ अलिकति प्रिसाइज हुनुपर्छ। थ्योरी सिक्ने तरिका धेरै छ क्या, भनौँ न त्यही लेखेको तरिकालाई नै अनि मान्छेहरूले आफ्नै तरिकामा सिकाउन थालेको हो क्या। किनभने सम्झाउने हेर, किनभने फ्रेटबोर्डमा सम्झाउन सजिलो छ नि त त्यो कुरा होइन, तर प्र्याक्टिकलमा फेरि त्यही कुरा लेख्नलाई उ गऱ्यो भने चाहिँ अलिकति कन्फ्युज हुने भएर चाहिँ त्यही हो मैले भन्नु खोजेको, त्यो अलिकति प्रिसाइज हुनुपर्छ होइन। अब त्यो अब धेरै नबोलौँ होला, आज पनि धेरै बोलियो यार। सेभेन्थ कर्ड चाहिँ प्र्याक्टिस गरौँ ल, सेभेन्थ कर्ड चाहिँ प्र्याक्टिस गरौँ मजाले, किनभने यो सेभेन्थ कर्ड हान्ने ठाउँ यति धेरै छ नि यहाँ होइन। सेभेन्थ कर्डहरूको भोइसिङ भन्छ नि, यो त नर्मल सेभेन्थ कर्ड हो क्या मेजर सेभेनको, यो सी मेजर सेभेन हो, यो सी मेजर सेभेन हो, अनि कहाँ छ अनि यहाँ पनि छ सी मेजर सेभेन, होइन होइन सरी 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 त्यहाँ होइन, अनि यहाँ के अरे होइन, अनि के के छ के के छ यहाँ छ अर्को सी मेजर सेभेन कर्ड, मलाई मन नपर्ने हो यो चाहिँ, तर मैले मिस्टेक हानिसकेँ, त्यही पनि मैले मिस्टेक हानिसकेँ। यस्तो चाहिँ हो क्या अरे, कहाँ हो यो हो, तर मलाई मन नपर्ने हो। जस यसको पनि छ के हाम्रो ट्रायड जस्तो टाइपको, यसको पनि छुट्टा छुट्टै भोइसिङहरू छ कि, छुट्टा छुट्टै ठाउँमा छ कि हान्न मिल्ने हो, त्यो पनि सिक्न बाँकी छ। त्यही भएर सेभेन्थ कर्ड पहिला मेन पोजिसन चाहिँ सिक्नु पऱ्यो तिमीहरूले। नङ लामो भयो यार केटा हो। ल आजको लेसनबाट के के पायो त्यो सिक्दै गर, लेख्दै गर, लेख्नु पर्ने छ भने छन त छ, तर जस लेख्नु छ भने लेख, नलेख्नु छ नलेख। तर नेक्स्ट भिडियोमा चाहिँ, नेक्स्ट लेसन भिडियोमा चाहिँ हामी अलि इन्ट्रेस्टिङ टपिक पढ्न सक्छौँ, सायद इन्ट्रेस्टिङ लाग्ने नै चिज होला तिमीहरूलाई। त्यो चाहिँ के हो भने हाम्रो सर्कल अफ फिफ्थको बारेमा कुरा गर्छौँ फाइनली होइन। तर त्यसको लागि तिमीहरूले आज भनेको कुरा चाहिँ चप्काउनु पऱ्यो क्या है। ल नेक्स्ट थ्योरीमा भेटौँ ल, अब आजको लागि सकियो।